नमस्कार सम्पूर्णलाई। यहाँ हामी आएका छौँ कपिलवस्तुको बाणगङ्गा नगरपालिका अन्तर्गत पर्ने जगदीशपुर तालको निरीक्षण गर्न। तालको नाममा अलिकति पानीको सङ्ग्रहालय देख्न सकिन्छ र यहाँ एकदमै राम्रा राम्रा हुर्किएका कमलका फुलहरू टाढासम्म किनारामा देख्न सकिन्छ, जो कि यो तालको शोभा हो। परसम्म यहाँ कमल फुलहरू देख्न सकिन्छ र एउटै एउटै भेराइटीका कमल छन्। यसमा अन्य भेराइटीका कमलहरू पनि हामीले रोपन गरिदिने हो भने तालमा सुनमा सुगन्ध थपिन्थ्यो र ताललाई अलिकति संरक्षणको आवश्यकता देखिएको छ। हालाकि तालका वरिपरि राम्रा राम्रा जडीबुटीहरू पनि भए जस्तो मैले महसुस गरेको छु। हालाकि म जडीबुटीहरूको बारेमा विज्ञ छैन, तापनि पुरा यहाँबाट देखिने पुरा पारीको त्यो डाँडासम्म पुरा तालको ठाउँ हो। यति ठुलो तालले संरक्षण पाउने हो भनेर यसलाई व्यवस्थित गर्ने हो भने एउटा टुरिस्टको लागि एउटा राम्रो डेस्टिनेसन बन्न सक्छ। र केही समय पहिला यहाँ बोटिङहरू हुने गर्थ्यो र साँझको समयमा एकाधी बोट चल्छन् भन्ने मलाई स्थानीयले बताएका छन्। तर पनि यो ताललाई एकदमै संरक्षित गर्ने हो भने पानीको लागि यसको प्रमुख मुहान भन्ने बाणगङ्गा नदीको नहर हो, त्यहाँबाट पानी आउँछ र यसलाई एकदमै संरक्षित गर्न सकिन्छ। र यहाँ हामीसँग एकजना आउनुभएको छ, हामी उहाँसँग सोधौँ। ताल निरीक्षण गर्दै हुनुहुन्छ उहाँले। हजुरको नाम
मेरो शुभ नाम माधव खनाल।
अनि कहाँ?
म अर्घाखाँचीदेखि, अर्घाखाँचीको भूमिका स्थान नगरपालिका वडा नम्बर 2 ढाकाङदेखि यहाँ कपिलवस्तु जिल्लामा रहेको एउटा जगदीशपुर ताल भन्ने भनेर धेरै स्थानीयले सुनाउनु भएको थियो। तर कस्तो रहेछ त भनेर मनमा उत्सुकता जागेर आज निरीक्षण गर्न आएको। ताल त राम्रो रहेछ, तर यहाँका यो प्रशासनले केही ध्यान दिनुपर्ने भने यो ताल एकदमै सुन्दर राम्रो हुन्थ्यो। वरिपरि यस्तो फोहोर, यस्तो ढुङ्गाहरू छ यस्तो, अनि यो तालमा ऊ पारिपट्टि निकै बोट बिरुवा उम्रेको रहेछ। कमलको फुलहरू पनि व्यवस्थित तरिकाले, कोही यस्तो पानीमा पनि हिलो हिलो, कोही राम्रोसँग संरक्षण नगरेको, कोही तालको बिचमा त्यस्तो झाडी जस्तो अलि व्यवस्थित गर्नुपर्दो रहेछ भन्ने जस्तो लाग्यो। तर ताल निकै सुन्दर र एउटा कपिलवस्तु जिल्लाको मुटु भनेर चिनिन सक्दो रहेछ। राम्रो निरीक्षण, राम्रो प्रशासनले ध्यान दिने हो भने।
धन्यवाद यहाँलाई। र यहाँ एकदमै उम्दा नसलका कमल फुलेर एकदमै मनमोहक बनाएका छन् ताललाई। यो तालले संरक्षण खोजेको छ। ताल अभिभावक बिना भएको छ। यो ताललाई अभिभावकको खाँचो छ। यहाँ बच्चाहरूदेखि लिएर बुढासम्मलाई एउटा सान्त्वना दिने, एउटा मनमा शान्ति फैलाउने शान्ति क्षेत्रको ताल हो र यो तालले अभिभावकको गुमाएको महसुस गरिएको छ। यहाँ टाढा टाढासम्म कमलको फुलको मनमोहक दृश्य, वरिपरिका चराचुरुङ्गीहरू र यो भर्खर सूर्यास्तको समयलाई निहाल्दा ताल एकदमै रमणीय र मनमोहक देखिन्छ। तर यसलाई व्यवस्था गर्नुपर्ने, प्रशासनले ध्यान दिनुपर्ने एकदमै खाँचो छ र स्थानीयवासीहरूले पनि यस तालको लागि एकदमै ध्यान दिनुपर्ने आवश्यकता छ। र पक्कै पनि यो ताल व्यवस्थापन समितिले यसलाई नजरअन्दाज गरेको, यो प्रशासनले एकदमै यसलाई नजरअन्दाज गरेको देखिएको छ। यसलाई व्यवस्थित गर्न, यसलाई मनमोहक बनाउन, यसलाई जस्तै कि एकजना हाम्रा पर्यटकले बताइसक्नुभयो, यस एरियाको नै मुटु बनाउनलाई हामीले प्रशासनको ध्यान आकर्षण गराउन चाहन्छौँ र प्रशासनको ध्यान यसमा जाओस्। यस ताल व्यवस्थापन समितिले यसतिर ध्यान दियोस्, यहाँका स्थानीय बासिन्दाले ध्यान दियोस्, पर्यटन प्रवर्धन बोर्डले यसलाई ध्यान दियोस्, सरकारले यसलाई ध्यान दियोस् र ध्यान दियो भने पक्कै पनि यो एउटा मनमोहक र रमणीय स्थलको नाममा चिनिनेछ र यसले पनि लुम्बिनीमा आउने पर्यटकहरूलाई यो ताललाई पनि हेर्नुपर्छ भन्ने एउटा लालसा प्रदान गरोस् भन्दै बिदा हुन चाहे। हस्त, धन्यवाद।